हिँड्नु पर्यो।
म घर बस्नु नहुने र?
हुँदैन नि। त्यो खोलामा भएको हुनाले साउन्ड क्लियर नआएको होला। गाइस, यो चाहिँ भर्लाको टाटा भनिन्छ होइन कतिलाई। हेलो गाइस, हामी पनि आज भ्लग लिएर आएको छ हजुरमा। आज पनि हेरेर साथ दिनु होला अन्तिमसम्म। गाइस, बुढीसँग छु आज चाहिँ, मेरो जेठी बुढीसँग छु।
तिम्रो कान्छी बुढी पनि छ र मलाई जेठी बुढी भनेको
थाहा नि है। हो गाइस, लुकाएर आएको छ नि, कमेन्ट गर्नु है, थाहा छ होला।
थाहा छ।
मेरो गाइसहरूलाई थाहा छ।
कसरी थाहा छ? मैले ल्याएको भनेर भनेको छ?
उनीहरूले देखाएको छ नि भिडियोमा होइन गाइस, देखेको छ कि छैन भन्ने त कमेन्टमा देखाएको छ नि। के गर्ने, देखाएको छ।
देख्यो भने देखिरहोस् मलाई।
तेरै अगाडि ल्यायो भने के गर्ने?
पट्ट काट्थेँ मैले गोर्खा
केले कसलाई
कान्छीलाई रे तिमीलाई।
काट्थ्यो होला, सक्नु पऱ्यो नि,
सक्दैन रिसमा काट्यो भने।
औकात हुनु पऱ्यो नि त काट्नलाई त।
किन हुँदैन औकात त्यो बेलामा हुन्छ।
कसरी साँच्ची ल्याऊ?
साँच्ची ल, साँच्ची।
साँच्ची कुन चाहिँ कान्छी ल्याऊँ?
कसरी अब जुन ल्याउनु मन लाग्छ त्यही, मलाई के थाहा त अब कुन ल्याउनु।
कान्छी धेरै छ फेरि
कान्छी त अब कान्छी भन्ने नाम त थुप्रो आएको छ।
होइन के, बुढी नै कान्छी छ कि धेरै, तिनवटा छ तँसँग, तिनवटा दुईवटा चाहिँ
आखिरी म एउटा दुइटा त ल्याएर पनि छोड्या
कहाँ ल्यायो? नाटक गर्छ, ल्याएर छोड्यो भने।
गोठामा राखेर एक महिनासम्म बसेर छोडेर म भाषामा टुप्लो आइपुग्यो।
सो गाइस होइन, यो फटा हो फेरि गाइस, यो फटा हो है, मैले कान्छी चाहिँ ल्याएको छैन, किनभने यसले झुट बोलिरहेको यहाँ भिडियोमा।
होइन होइन गाई चाहिँ होइन, साँच्चीकै हो।
भिडियोमा हजुरहरूलाई यसले झुट बोलिरहेको छ। फटा नबोल्ने, यहाँ दर्शकले हेरिरहेको छ। नल्याएको कुरा त नल्याएको भन्नु परेन।
ल्याएको त अनि नल्याएको होइन,
खोइ ल्यायो, कहाँको ल्यायो, को ल्यायो पनि?
दुइटा त ल्यायो। गुरुङनी ठकुरी
अनि ठकुरी कहाँको,
न मुक्लिनको गुरुङनी।
ए गुरुङनी कहाँको,
के गर्नु मैले त अब लायो भने लाएँ लाएँ।
कहाँ भयो? हावा हावा भनिरहेको कुलो बनाउन आएको चाहिँ।
कुलो बनाएर पानी लाउने भनेर आएको।
सो गाइज, यसले चाहिँ
म त यहाँ धान हेरेर आउँछु एकछिनमा।
त्यो ठकुरी भ्लग र अनि सुनिता गुरुङ भन्ने भ्लगलाई हेरेर चाहिँ यसले झुट बोल्या हो, अन्यथा नसोच्नु होला। उसको बिग फ्यान रे ऊ, जहिले पनि भिडियो हेर्छ, त्यही भएर। गाइस, यो चाहिँ भर्लाको टाटा भनिन्छ होइन, कतिलाई थाहा नहोला, यो भर्लाको टटेल हो। यो चाहिँ एकदम मिठो हुन्छ। यो खाने चाहिँ मङ्सिर पुस माघतिर होला गाइस होइन। यसको यो चाहिँ लहरा झ्याङ यस्तो हुन्छ, पुरै झ्याङै झ्याङ चाहिँ यसको चाहिँ। यो बाँसको झ्याङमा चाहिँ यो लस्केर यस्तो लहरा यस्तो झ्याङ भएको छ गाइस होइन। यो चाहिँ अघि देखाइहाल्यौँ, खोस्सा हजुर यहाँ पनि छ। साथीहरू, यो चाहिँ हामीले खाने गर्छौँ, भर्लाको टाटा भनिन्छ। यो चाहिँ भर्लाको टटेलो, कतिपयलाई थाहा नहुन सक्छ, त्यही कारणले भन्दैछु गाइस होइन। यो चाहिँ अमरू भन्छु, यो अमरू हो। यो चाहिँ गाइस यो अमरुको रुख हो। यसमा चाहिँ दाना फल्छ होइन, यहाँ फलेको छैन। यो चाहिँ अमिलो हुन्छ, पाक्ने बेलामा हामीले खाइन्छ। यो भर्लाको झ्याङ हो गाइस होइन, यत्रो अग्लो छ कि यो चाहिँ, आम्मामा धेरै अग्लो छ। हेलो गाइस, हामी चाहिँ चिसो मौसमबाट हामी शीतलको छायारी लिँदै हामी चाहिँ घरतर्फ जाँदैछौँ है। शीतल भयो
गर्नु
अनि जे भए नि यो रुख हरियालीको बिचमा शीतल भएको होइन,
अलिकति
अलिकति मात्रै। यो जालमा कुराको जाल टाउकोभरि टाँसियो क्या, गाइज खोलाको भोइसमा, मेरो भोइसमा खोलाको उयो साउन्ड आएको होला सुसाएर मोबाइलबाट। अब भोइस माइक क्याप्चर छैन हामीसँग, के गर्नु हजुर, गाह्रो छ नि हजुर। रुगा लगाएर नाक पनि थुनेको जस्तो अवस्था छ। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज युट्युबलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। हजुरहरूको युट्युब छ भने मेरो फर्स्ट भिडियोमा गएर कमेन्ट पनि छोडिदिनु होला, म हजुरहरूलाई सब्सक्राइब ब्याक गर्नेछु। अनि भिडियो लाइक गरेर फुल वाच भिडियो हेरिदिनु होला भन्न चाहन्छु, किनभने मेरो युट्युबमा वाच टाइम घटेको हुनाले 1.5 वर्ष मैले भिडियो अपलोड गरेको थिएन पहिला, त्यस कारणले मेरो वाच टाइम घटेको छ गाइज होइन। सबैजनाले मेरो फुल भिडियो वाच गरेर सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। हजुरको साथ सपोर्ट चाहिएको छ मलाई। सब्सक्राइब पनि 3K को आशामा छु होइन, 2K पुग्न लागेको छ, 3K को आशामा छु। 3K पुगेपछि इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू लिएर आउँछु गाइज होइन। म यस्तो ठाउँमा हुन्छ नि भ्यूहरू यस्तो भ्लगरको रूपमा नै जानेछु गाइज होइन। त्यसको लागि 3K subscriber हजुरहरूले म्यासेज आयो, 3K subscriber हजुरहरूले छिटोभन्दा छिटो पुर्याइदिनु होला भन्न चाहेँ है गाइज। अनि यसले चाहिँ खोलातिर अर्काको बारी छेउछेउको घाँस चोरेर ल्यायो होला
अनि मैले फेरि अहिले चोर भनेको किन अलिकति
होइन? चोरे होइन, चोरे होइन नि नानी,
त्यो त आउन कसले चोर अर्काको घाँस कसले चोर्छ?
बुढी नानी पक्का होइन, क्यामेरामा भन्नु पक्का होइन, होइन
होइन होइन होइन होइन होइन होइन है।
हाँसेछ है गाइज है, हाँसेछ। अब हजुर आफै विश्वास,
खोलाको घाँस खोलाको घाँस मान्छे खानु त खोला
हजुर आफै भन्नु न, अब विश्वास लाग्छ लाग्दैन। ल घाँस छोडेर आइज है, घाँस छोडेर आइज यहाँ तल जाने।
यहाँ बाहिर आमाले उठेर कता यहाँ शीतलमा बस्ने?
अनि
अहिले नजाने, अहिले जाने एकछिनपछि।
यहाँ बाउरामा दाउरा चोऱ्यो क्या हो,
यो दाउरा, म त दाउरा
दाउरै छैन त यार।
पो
ए यहीँ रहेछ आमा त, दाउरा चोर्न रेडी भइरहेको छ, दाउरा चोर्न आइरहेछ आमा त। अर्काको दाउरा खाना चोर्नु त्यसरी त,
त्यहाँ भिडियो
दाउरा किन चोर्या? भात पकाउनलाई? गाइस मेरो आमा हो, मैले जिस्केको मात्रै हो। यहाँ बोका यस्तो झ्वाक्को झक्की बोका छ होइन। यो त सानो पठ्याङ्ग्रे, यो के रे आमा, यो के को बिउ रे यो? के यसको बाबा के भन्छ नि यसलाई, के बाख्रा रे, बोयर के? यो बोयर तर पुन्टे डल्ले देख्छ गाइज होइन, एकदम वेटी छ यो फेरि पुन्टे साला। गाइज मेरो घर चाहिँ यता है, यहाँ है, यो पर है, यो ट्याक्कै बाख्राले छोक्यो के, यो उतापट्टि हो गाइज होइन। यो चाहिँ भाइको घर, हाम्रो घर चाहिँ झुप्रो छ गाइज होइन। यस्तो दामी छ क्या मेरो गाउँको भ्यूहरू चाहिँ। तर नयाँ नौलोलाई चाहिँ सहरमा बस्ने मान्छेहरूलाई चाहिँ खासै रमाइलो लाग्दैन होला गाइज होइन। सहरमा अब रमझममा है, ठुल्ठुला बिल्डिङमा बसेको मान्छेहरूलाई हावा चल्यो है, सर भोइस कस्तो क्लियर नआएको होला, हावा मस्त चलेको छ। अनि ठुल्ठुला बिल्डिङमा बस्नेहरूलाई त हाम्रो गाउँ मन पर्दैन, यस्तो झुप्रो घर छ हेर्नु होइन, अघि देखिहाल्नु नि झुप्रो घर छ। अनि झुप्रो घरमा हामी त अब खरको छानो एक कोठा घर छ गाइज होइन, बाँसले बारेको। हाम्रो छाक टार्न त गाह्रो हुन्छ गाइज, हामी गाइज होइन, हामी बिल्डिङ त बनाउन सकिन्न होला। खै विदेश सिदेश गयो भने त हुन्थ्यो कि भन्ने सोच्छु। अब विदेश मलाई जाने नो इन्ट्री के, नो इच्छा के, किनभने मलाई विदेश जानु म अब नेपालमै जन्मेको, नेपालमा बरु खोले खाएर बस्छु सोच हुने कि गाइज। त्यही कारणले म चाहिँ लागेन। मेरो साथीहरू चाहिँ सबै विदेश गइसक्यो, पनि आइसक्यो कति, आरसिसी घर पनि ठडाइसक्यो तिनीहरूले। म चाहिँ जहाँ छु त्यहीँ छु है, जस्तो छ त्यस्तै। पैसा छ भने गाइज साथीले पनि हेर्दैन रहेछ भन्ने कुरा मलाई यहाँ आएर विश्वास लागेको छ गाइज होइन। यो चाहिँ रियल हो गाइज होइन, हजुरहरूलाई कतिको थाहा हुन नहुन सक्छ हजुर। यो चाहिँ रियल कहानी मेरो। अब हामीसँगै हिँड्ने साथीहरू अलि दाम कमाएर होइन, यहाँ कोही आर्मी छ, कोही होइन, कोही विदेशी लाउरेहरू छन्, वा खासै वास्ता चाहिँ हुँदैन रहेछ गाइस। पहिला जस्तो मिल्ने छ त्योसम्मको चाहिँ हुँदैन छ होइन, मैले भोगेको कुरा हो। सो गाइज अनि भिडियो अब केही भन्नु छ र अरू होइन, अब भ्लगमा अब भ्लग पनि के भन्ने भ्लग हो कि होइन, अब बोल्दैछु हिँडेको छैन, कता भ्यूहरू छैन। सो गाइज मैले चाहिँ क्यामेरा साफ हानेको, तर क्यामेरा साफ हान्यो भने गाइज एउटा कुरा के, यो हामीले वाइट भन्ने चाहिँ मेरो भिभो मोबाइल हो होइन, वाइट भन्नेमा लगेर खिच्यो भने चाहिँ त्यो अर्को माथिल्लो ठुलो चाहिँ क्यामेराले फाल्दो रहेछ होइन। कता भाउजू भ्लग बनाएको भाउजू कहाँ जानु लाग्नुभयो?
अहिले मामा साथी
ए
केटी त घरै भेटाइन्छ। त्यहाँ मैले तपाईँ बालक छोरी भनेको थिएँ, त्यसलाई कत्रो गरिदिनु भनेको
हजुर कति गरिछ बोजू? हजुर भाउजू।
घरि
सिनेमा भुक्ती त्यसै हो।
अनि सो गाइज मैले त्यही कुरा भन्नु थिएँ, भाउजूहरू आएर चाहिँ अनि ला अनि यो वाइट भन्ने क्यामेराले चाहिँ गाइज होइन खिच्दाखेरि मैले अहिले सोचेको कि मैले म धुलो पसेर क्यामेरा मैले ब्याक क्यामेराबाट खिच्छु नि त, अगाडिबाट खासै क्लियर नआउने कारणले अगाडिबाट भ्लग बनाउँदा खासै उचित पनि हुँदैन। अनि यो वाइट भन्ने क्यामेराले खिच्दाखेरि चाहिँ माथिल्लोपट्टि अलिक ठुलो त्यो कस्तो लेन्स क्यामेरा जस्तो पाराको भएको क्यामेराले खिच्दो रहेछ क्या। तिनवटा क्यामेरा छ मेरो गाइज होइन। अनि म त तल्लोपट्टिको सफा हान्दै खिच्छु त हल्का मधुरो आइरहेछ कि म त क्यामेरा छ भनेर थाहा पाएको गाइज। अनि वाइटमा अफ हान्यो भने चाहिँ फेरि जुम स्वाट्ट नजिक जस्तो पारामा देखाउँछ गाइज होइन। अहिले चाहिँ मैले फराकिलो अलि जुम फालेको छ कि यसले फराकिलो, अनि म यति नजिकमै बसेर मैले भ्लग गरिरहेको छु तर हजुरले टाढा देख्नु भइरहेको छ क्या, त्यो कारणले। अनि त्यो माथिल्लोपट्टि क्यामेरा हुँदो रहेछ गाइज। अनि बिचको क्यामेराले चाहिँ के गर्छ भने हामीले वाइटलाई अफ गऱ्यो भने चाहिँ गाइज होइन त्यो फोकस चाहिँ कम होइन, पारीको नि अलिक परको नि नजिक ल्याइदिने, तर म यतिमा बनायो भने हजुरले मेरो अनुहारमा देख्नुहुन्छ क्या। त्यसमा चाहिँ त्यो क्यामेरा नि खिच्दो रहेछ। मैले सोचेको थिएँ कि पहिला पहिला ए अब तिनवटा क्यामेरा काम गर्ने एउटाले भने होइन रहेछ गाइज, यहाँ मेन मेन क्यामेरा हुँदो रहेछ, सर्दो रहेछ क्यामेरा। मैले चाहिँ अहिले बुझेँ क्या। अहिले मैले क्यामेरा छोपेर हेर्दाखेरि वेटमा लगेर गर्दाखेरि कुन क्यामेराले खिच्छ भनेर छोप्ने होइन, त्यसो गर्दा मैले पत्ता लगाएँ क्या। तर एउटा क्यामेरा छ मुनिको सबभन्दा लास्टको सानो, त्यो चाहिँ के को लागि भनेको चाहिँ मैले थाहा भएन। अनि दुईवटा क्यामेराले चाहिँ काम गरेको छ रहेछ, गर्दो रहेछ, यो चाहिँ मैले माने गाइज। अनि त्यही हो कुरो, अरू के कुरो गर्नु छ र अब छैन होला, कुरो पनि सकियो गाइज। हिजो चरा हन्टर गर्न गएको राति, अब बनकुखुरा हान्न गएको मारिएन। हजुरलाई भ्लग बनाउँदै गएको थिएँ तर भ्लग सक्सेस भएन। मैले चाहिँ स्टक राखेको छु कुनै दिन ड्याङ हानेको बेलामा हजुरहरूलाई देखाउँछु भनेर हामी हिँडेको बालेको सब छ, तर देखेको हानेको हान्न पाएन गाइज, किनभने भाग्यो क्या, त्यही कारणले मैले एडिट गरेको छैन हजुरमाझ ल्याउनलाई। अनि त्यही कुरो गाइज होइन। अनि गाइज अनि यो एकान्तमा बस्ने बेलामा त होइन साथीहरू, यो कस्तो भने एकान्तमा यस्तो सुनसानमा होइन महसुस के हुँदो रहेछ भने गाइज अनि बालापनको याद आउँदो रहेछ क्या। मलाई चाहिँ कहिलेकाहीँ यस्तो टोलाउने गर्छ यसरी एकहोरो बालापनमा हिँडेको डुलेको रमाएर हिँडेको खेलेर हिँडेको ए अनेक के आफ्नो मनोरञ्जन कहाँ भएको थियो। अनि दुःख पनि याद आउँछ गाइज होइन, दुःखको सुखको भनेको बालापनको खेलेको हरेक चिज हाम्रो माइन्डमा हामीले मुभी हेरे जस्तो चाहिँ एकहोरो सोच्ने हुँदो रहेछ गाइज। मैले पत्ता लाग्यो जस्तो सरर हावा चलेको, चिसो मौसम, चिसो हावा बतास चलेको छ, बतास भन्नाले हावा, त्यो बेलामा चाहिँ यस्तो आनन्द फिल हुँदो रहेछ गाइज।
अझै त
अनि त्यो बेलामा चाहिँ सोच्दो रहेछ क्या, मैले सोचेको त्यही भएर हजुरलाई भनेको है। हेलो गाइज, कपडा चाहिँ मेरो डेन्जर छ होइन।
आफ्नो लुगा पनि कटुको पनि अब च्यादिन्छु।
के हुन्छ त अनि कपडै भएको जस्तो त अनि सिलाइ लाग्छ अघि भर्खरै धागै धागो देखिने गरी के हुन्छ र देखेर?
त्यस्तो नहाले त। समातेर हाल न।
के
टक्क हातमा राखेर।
स्टक भङ्गै भङ्छ त के गरौँ म।
सुक्खा 3 हो कि सुक्खा 2 हो? यो त फेरि कालो छैन नि त, हाम्रो त पुरै कालो छ त झन् त।
हिँड्नु पर्यो,
म घर बस्नु नहुने हो र?
हुँदैन नि,
किन? के कारणले? मेरो के देखाएको छ गएको?
देखाएको छ। हिँड ल।
यो आँखै बुढो भएपछि यस्तो हुने रहेछ, के गर्नु, भाग्यमा पाएपछि यस्तै रहेछ।
को आँखे? हामी कहाँ जाँदैछ? हामी कहाँ जानु लाग्यो?
पसल आज मलाई बुढो चिसो खुलाउँछ अरे, चप्पल खुलाउँछ अरे, त्यही भएर जान्ला। बोतल लाग्दैन।
अन्त त 7वटा विषय लगाएर त हो, पढ्न आउँदैन क्या, कान्छन् चरे।
यहाँ यहाँ यहाँ।
7वटा विषय लगाएर त हो, पढ्न आउँदैन क्या यिनीहरूलाई। आलु खाएको अब होटलतिर पठाउने यिनीहरूलाई भाँडा माझ्नु।
भ्लग बनाउँछु त्यहाँ।
हात्तीमा बिचे।
तँलाई चाहिँ कति लगाएर?
छवटा।
हे छैन छैन, आलु खायो।
मैले छवटा एउटा विषय मात्रै
जाउँ जाउँ, ओ छोरीहरू अगाडि बस्नु जाउँ, कुदिहाल्नु हामीले बस्नु।
गर्छ गर्छ गर्छ। त्यहाँ पनि त्यहाँ के अरे, त्यहाँ कार पस्न पनि बुढा।
छोरीलाई 6 कक्षामा 7वटा विषय लाग्यो भने त 6 वर्ष त के हो गाई चाहिँ, अहिले बुढाहरू पढ्दैन क्या यार, टेन्सन लाग्छ। अब 6 कक्षामा 7वटा विषय लाग्यो भने त 8 कक्षा 9 कक्षा पुग्यो भने त गाई 7वटा विषय 8वटा उल्टो पो एक थप लाग्छ कि जस्तो लाग्छ मलाई। म पढ्ने बेला, म त पढ्ने बेला फर्स्ट फर्स्ट हुन्थ्यो त होइन, हो कि भन्न?
खै के भयो बुढाहरू पनि
हामी सँगै पढ्या,
हुन्थ्यो। म त खालि पास मात्रै हुन्थ्यो।
म त फर्स्ट प्रथम हुनुभएको छ बढी राज पूजा भनेर आउँथ्यो होइन। गाई चाहिँ हाम्रो पालामा चाहिँ फर्स्टलाई बुक दिन्थ्यो कि हरियो खालको यति बाक्लो
पहिलो खालको नि के हो?
होइन, हरियो निलो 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 बुक यति बाक्लो हुन्थ्यो, भित्र चाहिँ कपी चाहिँ पहेँलो पहेँलो हुन्थ्यो, छोटो बाक्लो हुन्थ्यो गाई चाहिँ, त्यस्तो दिन्थ्यो।
किन के निलो नि बाहिर निलो हुन्थ्यो अनि भित्र त अनि पहेँलो हुन्थ्यो नि त।
अहिले चाहिँ कपी के के दिन्छ पनि थाहा भएन। अब 6 कक्षामा 7वटा विषय लाग्यो भने त के पढाइ हुन्छ छोरीहरूको यार, डर लाग्यो होइन। ल सो गाइस, अब हामी भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु है। गरौँ अन्त्य, गरौँ गर्ने गर्ने हो गर्ने साँच्चीकै गर्ने।
गर्ने साँच्चीकै
ल गाइस, अर्कोचोटि हामी भ्लग लिएर आउँछु है त।
म पनि होइन नगरी।
अहिलेको लागि भने यति नै, बाई बाई गर्नु त ल।